के छ?
एकदम A1 छ होइन। बाटो चाहिँ हेर्नु न मस्त छ क्या साथीहरू। पोखरा होइन, हामी चाहिँ खाली गरेर फर्किँदैछौँ डुम्रेबाट।
दामी खाना भइसक्यो है साथीहरू, हामी चाहिँ खाना खान लागेको। हेलो एन्ड गुड मर्निङ साथीहरू होइन, शुभ बिहानी सबैजनालाई होइन। अहिले चाहिँ हामी छौँ टक्क लाएर डुम्रे भन्ने ठाउँमा छौँ होइन। अनि भर्खर उठेको, अहिले चाहिँ उठ्दा उठ्दा 7:30 भइसकेछ कि साथीहरू होइन। यहाँ अब गाडीमा सुत्या भए पो उज्यालो आउँथ्यो होइन। यहाँ कोठामा सुतेको अँध्यारो थियो होइन ठाउँ, मस्तसँग सुत्यो। अनि यहाँ चाहिँ हामी चाहिँ पिठो लिएर आएको हिजो होइन, हिजो चाहिँ खाली भएन, कताबाट भयो, हिजो चाहिँ खाली भएन होइन। अनि अहिले चाहिँ हामी टक्क लाएर गाडी चाहिँ माथि खाली भइरह होला, म चाहिँ यता छु।
यति बेला चाहिँ साथीहरू हामी डुम्रे खाली गरेर निस्किसक्यौँ होइन चितवनको यात्रामा। आज चाहिँ हाम्रो चितवनबाट लोड हुँदैछ होइन, पूर्व झापाको होइन, मेचीनगरको। हामी चाहिँ हिजै अस्ति माल कन्फर्म गरेको हो, त्यही भएर आनन्दले जाँदैछ होइन। अनि यो बाटोमा हेर्नु न रफ्तार यस्तो मजाको होइन, आनन्द के। सबै बाटो यतिको हुनु पऱ्यो नि त साथीहरू, छैन होइन। यतिको बाटो भयो भने गाडी मार खाँदैन।
टुटफुट आउँदैन,
चलपल बस्तीमा केटाहरू मस्तीमा, positive energy positive vibes, Kathmandu सिटीमा हाम्रो नै हाइप।
यतिको हुनु पऱ्यो।
जाने जाना यतिको हुनुपर्ने साथीहरू, यतिको छ बाटो हो नि, कसरी हुन्छ त होइन।
अलिकति मात्रै हो।
यहाँबाट अलिकति अगाडि त्यो यो पहिरो चाहिँ कटेपछि उताबाट फेरि राम्रो छ बाटो होइन।
यो चुने पहिरोदेखि उता फेरि राम्रो छ।
यहाँनिर चाहिँ धरापै छ अलिअलि बर्खातिर चाहिँ
अस्ति भर्खरै ढुङ्गा भएर स्काबाट ड्राइभर यहीँ मरे हो, स्काबाट अपरेटर
छ निर्माणाधीन होइन। जे होस् अब नेपालमा 5 वर्षमा चाहिँ गाडी कुदाउन लायकको बाटो बन्छ है साथीहरू। यो के के बनाएको हो हेर्नु। चलपल बस्तीमा कप्सहरू मस्तीमा,
माथि भएको पानीहरू सबै जानलाई फालाउनलाई
positive energy positive vibes, Kathmandu सिटीमा हाम्रो नै। अनि यस्तो धराप छ, ढुङ्गा हेर्न सक्नुहुन्छ। यतै रोकौँ यार, झरिहाल्यो भने।
झर्लाई जस्तो यहाँ नरोकेर यहीँ
यस्तो धराप छ साथीहरू,
व्यापारी आयो, व्यापारी लिएर जान्छ।
आयो भने त के के हुन्छ भन्छ नि। कस्तो धराप यार। यहाँ टिफर घुमाइरहेको छ, अब घुम्छ घुम्दैन यो,
माटो त्यहाँ डम्पिङ गरेर
अब कति बेर झार्ने हो यहाँ। फाइनल्ली 5 मिनट्स लेटर अहिले चाहिँ बाटो क्लियर भइसक्यो होइन, डम्पिङको काम सकिसक्यो। यहाँ अलिकति मात्र खतम हो साथीहरू होइन। अब बाटो A1 छ, A1 होइन।
आइरहनु म
चलपल बस्तीमा कप्सहरू बस्तीमा, पोजिटिभ एनर्जी पोजिटिभ भाइब्स, KDM सिडीमा हाम्रो नै हाइप। सक्नुहुन्छ होइन। बाटोको अवस्था चाहिँ यस्तो छ, यस्तो बाटो होइन कति साँघुरो थियो कि पोखराको बाटो, मैले थाहा पाउँदा हिँड्ने बेलासम्म पनि होइन। अहिले आमा पोखरा जाउँ भन्यो भने काठमाडौँ कि पोखरा भन्यो भने फर्स्ट प्रायोरिटी पोखरै हुन्छ कि।
हल्ला गर्नु भएन, हल्ला पर्दा।
जस बाटो चाहिँ बन्दैछ अब यस्तै हो होइन। अहिले त बन्ने क्रममा त खतम भइहाल्छ। त्यहाँ देख्न सक्नुहुन्छ त्यो कार आएको ठाउँतिर बबाले पिच्छ होइन। यो देवदह भने कता रहेछ? अब फेरि बाटो त्यस्तो मजा आउँछ हेर्न सक्नुहुन्छ होइन।
नेपालको बाटो कम्तीमा यत्तिको चाहिँ हुनु पऱ्यो है, यत्तिको बाटो भयो भने ट्याक्क लाएर हेर्नु, उताको गाडी उतैबाट, यताको गाडी यतैबाट, बाटो हेर्नु हाम्रो गुरुहरूलाई पनि गाडी चलाउन सजिलो हुन्छ।
अनि यता
गुरु के छ?
एकदम A1 छ होइन। बाटो चाहिँ हेर्नु न मस्त छ क्या साथीहरू पोखरा होइन। हामी चाहिँ खाली गरेर फर्किँदैछौँ डुम्रेबाट।
बाटो भनेको त यस्तो विदेशकै फिलिङ्स आइरहेछ यार। पोखराको बाटो पहिला यत्तिको पनि थिएन, एक साइड जत्रो पनि थिएन। के पन्ला पोखराको बाटो भनेको यो पो गजब बनायो त। एउटा गाडीको बिग्रेर बाटोमा साइड लाएर बस्यो भने अर्को गाडी मजाले पास हुन्छ।
यसरी कुदाउनु मजा आउँछ साथीहरू, 70-80
यसमा त खै उकालो ओह्रालो हिँडेको फिलिङ्स पनि नहुने।
लोड गाडीमा चाहिँ अलिअलि हुन्छ होइन,
रोड गाडीमा चाहिँ अलिअलि हुन्छ।
नत्र भने खाली गाडीमा त साथीहरू रफ्तार हो कि कुदायो भने यहाँ तपाईँको 120सम्म पुग्छ कि हाम्रो गाडी चाहिँ होइन। तर हामी चाहिँ 90-100 भन्दा हिँड्दैनौँ, ज्यादा हिँडेर काम पनि छैन, टायर खतम हुन्छ।
अनि भान्जा तिम्रो चाहिँ भनाइ के छ? आज फेरि हाम्रो गेस्ट छ नै भान्जा। बाटो भनेको त यस्तो पो हुनुपर्छ त। बाटो ठुलो भएपछि पहाड हिँडेको फिलिङ चाहिँ नहुने। ल सरर गाडी हिँड्छ। अब अलिकति अगाडि आएपछि 1700 फाँटको ओह्रालो आउँछ, यताबाट ओह्रालो, उतापट्टि चाहिँ अलिकति गियर चाहिँ डाउन गर्न अलिकति ढिला उला गऱ्यो भने एक नम्बरै हो फेरि। 12 चट्टीहरू पनि 12 त्यही हो। लम्पट उकालो जस्तो छ उताबाट, यताबाट एकछिन टक्क छ, पुल ठुलो छ, पुल चाहिँ अलिक सानो सानो चेप्रो चेप्रो बनाइदिएको के बनाएको उतापट्टिको। ल ल ल, पहिला यही बाटो सानो हुँदाखेरि उताबाट गाडी आउँछ, यो आउँछ त्यो आउँछ भन्ने हुन्थ्यो। अहिले बाटो भनेको त यस्तो ल ल ल ल ल ल,
पाँचै पाँच है साथीहरू, यहाँ देखाउनु न, पाँचै पाँच है, 3-4 लाउनु पर्दैन भाले गाडी।
पोथी गाडीले मात्रै 3-4 लाउने हो। ल ट्याक्कै छोराहरू स्कुल जाने बोर्डिङ जाने बेला भएछ। अहिले स्कुल त मास्टरहरू आन्दोलनमा गएर बन्दै होला धेरै ठाउँ त, बोर्डिङ चाहिँ बन्द छैन। यहाँबाट 1700 फाँटको ओह्रालो सुरु हुन्छ है। यो अर्याल किराना स्टोर ल्याएको छ।
चलपल बस्तीमा केटाहरू मस्तीमा। अब यहाँबाट चाहिँ फेरि 100-100 ओह्रालो झर्ने।
ओह्रालो
ल्याउनु त भयो। पोजिटिभ एनर्जी, पोजिटिभ भाइब, केडिएम सिडीमा हाम्रो नै हाइप। यस्तै छ साथीहरू होइन। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ चितवन जान आँटेको हो खाली गरेर।
त्यो काँडा पनि देखाइदियो त। आजको हाम्रो लोड चाहिँ अब चितवन।
यति बेला चाहिँ हामी मुगलिन नारायणघाट सडक खण्डमा यात्रा गर्दैछौँ होइन। टक्क लाएर अहिले चाहिँ चिसेन्जी खोला भन्ने ठाउँमा आइसक्यौँ। नामो फिट भइसक्यो। अहिले चाहिँ हामी चितवनमा आइसक्यौँ होइन। यहाँ चाहिँ फ्याक्ट्रीमा टक्क लाएर हाम्रो गाडीमा चाहिँ पेन्ट लोड हुँदैछ पूर्व झापाको लागि होइन। यतै यतै लोकल माल पनि छ 2-3 ठाउँको, अनि पूर्वमा गएर 3-4 ठाउँ झार्नु छ होइन। यो चाहिँ खुद्रा माल जस्तो हो, हल्का भाडा बेसी हुन्छ तर अब लोकल गर्दै जानुपर्छ, केही छैन होइन। आज टक्क लोड गर्ने, अनि निजगढमा अलिकति, अनि बर्दिवासमा थोरै झार्नु छ, त्यो पछाडि झार्दै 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 जानुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। यो भिडियो चाहिँ तपाईँहरूको घर पुग्दासम्म हुन्छ, त्यहाँ पछाडि चाहिँ अर्को भ्लग आइहाल्छ होइन पूर्व झापाको। अनि टक्क डुम्रे खाली गरेर आइयो, खानासाना खाइयो दिदीकोमा, अनि चाहिँ आएर यहाँ लोड हुँदैछ।